Welcome back to my channel again. अनि आज चाहिँ सबिना र म जाँदैछौँ भोलिको लागि। घाँटी पनि कस्तो भइरहेछ भने त्यो दिउँसो हुँदा हिँडेर अनि त्यहाँ पछाडि फेरि चिसोहरू खाएर लस्सीहरू खाएर होला पुरा घाँटी क्याप्प पारेछ नि त हो। अनि आज चाहिँ सबिना र म जाँदैछौँ इटहरी। अनि बाहिर टाइटल एन्ड थम्बनेल पनि हजुरहरूले थाहा पाइसक्नुभयो किन जाँदैछौँ के गर्दैछौँ भनेर। अनि यो चाहिँ हाम्रो सानीलाई सरप्राइज छ। सरप्राइजको लागि हामी सामानहरू लिन जाँदैछौँ। माथि बोल्नुहुँदैछ, फेरि ठुलो स्वरमा बोल्यो भने थाहा पाउनुहुन्छ, त्यही भएर चाहिँ म सबिनालाई पर्खिँदैछु, आइपुग्दिनँ त। अनि त्यही हो गाइस, मैले चाहिँ कपाल बाँधेको छु किनकि एकदमै बेसी गर्मी छ नि त, त्यही भएर। अनि मैले चाहिँ हङलाङको भेस्ट लाउ कुनै झरो झरै मैले लगाएको छु मेरो क्रक्स। गाइस हामी दुईजना चाहिँ बाटो सर्टकट बाटो जाँदैछौँ बारी बारीको। त्यही हो, हाम्रो यो सर्टकट बाटोबाट चाहिँ छिट्टै पुगिन्छ क्या, त्यही भएर हामी यतापट्टि जाँदैछौँ। अब छिटो छिटो गएर जहिले पनि मेरो भ्लगमा चाहिँ मैले छिटो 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 भनिरहेको हुन्छु किनकि जसले जहिले पनि मेरो त्यस्तै भएको हुन्छ क्या। हजुरहरूले के कस्तो तयारी गर्नुहुँदैछ त? हामी चाहिँ अहिले इटहरी आइसकेको छौँ। आज पनि ढिलै आयौँ हामी। अनि पछाडि त्यसो एक दुईवटा सामान मात्र लिनु छ नि त, त्यही भएर चाहिँ हामी ढिलो ढिलो आएको। अनि गर्मी पनि एकदम बेसी नि त। अनि हिजो चाहिँ म उता गएको हजुरहरूले भ्लग पनि देखेर थाहा पाइसक्नु भयो होइन, त्यस्तो घाममा हामी गएकोले होला। अनि चिसोहरू खाएर मुख नै क्याप्प भएर घाँटी नै। यसमा चाहिँ रहेन हो, यसमा लगाउँछु होइन।
यो राम्रो छ कि प्लेनमा कस्तो राम्रो।
छ्या, यस्तो बक्सको चल्ती कोही अङ्कल आउँदैन अगाडि।
यो बक्सको अहिले त भर्खर आएको, अर्को बक्सको चल्ती चाहिँ गयो।
अब काबुमा त यस्तो।
हामी इटहरी लगभग लगभग सबै डुलिसक्यौँ। मैले थुप्रो सामानहरू किन्न आएको थिएँ, एउटा सामान पनि भेटेको छैन। अनि मैले किनेको पनि छैन। अब म कहाँ जाऊँ भनेर बसिरहेको छु। अब आफूलाई सामान चाहिएको बेलामा चाहिँ म लिन्छु भनेर गयो भनेदेखि चाहिँ पाउँदैन। मेरो मात्र हुन्छ कि हजुरहरूको पनि हुन्छ। सोह्रै गइसक्यो मेरो, आइज जाउँ हो कि होइन भन्छ, कस्तो सोह्र हुन्छ। अब कता जानु, यता त छैन, अब उतै जाउँ ल।
यहाँ केकहरू मन्दिरमा चाहिँ खुब राम्रो छ गाइस। हामीलाई चाहिँ यो पिक मन।
आज इटहरीको सबै पूर्वाञ्चल घुमिसकेर चाहिँ यहाँबाट हामीले लियौँ सामानहरू चाहिँ अलिअलि गएर काउन्टिङ गर्नुहुँदैछ। सक्यौँ सबै डेकोरेसन त्यत्रो सामान लिएर थुप्रो लिएर होइन, गलेर पनि हत्तु भयो। इटहरी सबै डुल्यौँ, तर भनेको सामान चाहिँ पाएन। मेरो सधैँभरि यस्तै हुन्छ, डुल्नु मात्रै पर्छ। जाँदैछौँ हामी।
हाम्रो डेकोरेसनको लागि सामानहरू चाहिँ यति लिएको छौँ गाइस। अब चाहिँ हामी रेडी गर्न लागौँ।
कस्तो राम्रो आएको, भारी भयो नि त अब त होइन।
2 hours later.
हाम्रो मदर्स डेको केक।
ह्याप्पी मदर्स डे सानीहरू।
अब चाहिँ हामीले सबै रेडी गरेर सानीहरू बसिरहनु भएको छ। अनि हाम्रो यो केक बत्ती, अनि अब चाहिँ हामी केक काट्छौँ। त्यही हो,
तिम्रो माया शीतलु सुन झैँ आमा, तिम्रो काख माया दिने चौतारी पिपलु बर झैँ आमा हो।
काटेर काटेर जस्तो केक काट्न। Happy mother's day. कस्तो भइरहेछ त,
खुसीको फिल भइरहेछ होइन? यसरी कसरी भन्नु पर्छ भन् त सिका त हामीलाई।
त्यसरी नै हो भन्नुपर्ने कि त्यस्तो लागिरहेछ हौ दिदी, गाह्रो छ हौ।
छोराछोरीहरूको रोग भेट जाओस्, राम्रोसँग पढोस्, प्रगति गरोस्, यस्तै गरिराख्नु पाऊँ। एनिभर्सरी मनाउन
अहिले चाहिँ केकहरू काटिसक्यो। अनि सानीले चाहिँ पुरा सुँगुरको मासु मन पराउनुहुन्छ नि त, अनि हिजो लिएर आइदिनु पऱ्यो भनेको फेरि पाएन क्या, सकिसकेको रहेछ। अनि हिजो चाहिँ हाइली डिमान्ड थियो नि त सुँगुरको मासु, अनि सकिसक्यो नानी आज त भोलि आउनु ल भन्नुभएको थियो अङ्कलले। अनि म जाँदैछु, ठिक्क सफारी पनि आयो जस्तो छ, त्यही सफारीमा जानु पर्ला अब। सेराली फ्रेस हाउस यहाँ चाहिँ एकदमै फेमस छ नि त, तरराको सबै यता चाहिँ फ्रेस फ्रेस पाउँछ, ताजा पाउँछ। अनि पहाड पनि एकै ठाउँ हो नि त। सो हामी यहीँ आउँछौँ जहिले लिनुको लागि। पनि लिएर फर्क्यो। बाटो टाढा भए पनि यहाँ चाहिँ राम्रो बनाउँछ नि त, त्यही भएर अङ्कलकोमा आउँछु म। कस्तो नेचर। Thank you uncle. अब चाहिँ घर आएँ अनि अब पकाउनु पर्ने हुन्छ, ढिलो भयो मेरो, जहिले ढिलो हुन्छ, 10 बजिसक्यो। त्यही हो, अब बनाउने खाने के छ र, खाने त हो, बनाउने त बनाइहालिन्छ। हाम्रो चाहिँ यसरी नै बित्यो। हजुरहरूको के कसरी बित्यो कमेन्ट डाउन। मम्मी चाहिँ पहाड गइहाल्नु भयो नि त, पहाडमा नि काम बेसी थियो अनि त्यही भएर चाहिँ गइहाल्नु भयो। अनि हाम्रो सानीलाई चाहिँ आज हामीले सेलिब्रेट गऱ्यौँ राम्रोसँगले, सानी खुसी हुनुभयो, त्यही नै हाम्रो ठुलो कुरा भयो। र आज चाहिँ रुम जाने दिन हो मेरो गाइज। म यो बेलुन चाहिँ उडाउनु लाग्दैछु, सर उडाइदिनु पर्यो कहाँ जाँदा, तर उड्ने नै हावै आएन हौ। उडाउनु लगाएको खासमा उडेन, फुट्यो, तर पटक्का पड्काए जस्तै आवाज आयो। अब चाहिँ जानु लागेको म रुम निस्किँदैछु। हजुर चौतारी चोक आइपुग्यौँ। अब चाहिँ म सफारीमा जान्छु, सानी चाहिँ जानुहुन्छ। हुन्छ बाई बाई, बस्नु है गएको। हुन्छ दिदीले मिलाउनु चाहिँ होइन, तर अलिकति यसको टोटल गर्नु त कति हुन्छ के क्या हो होइन दिदी? यहाँ चाहिँ मैले लिइसकेको छु कपडा अनि जाँदैछु। यहाँ दिदीको कलेक्सन चाहिँ एकदम राम्रो हुन्छ। घरबाट चाहिँ रुम आइसकेँ नि त म। हिजो चाहिँ भिडियो गरिनँ किनकि गाडी पुरा अफरोडले कस्तो गाह्रो हुन्छ क्या, टाउको झ्याङझ्याङ भएर, अनि मैले भिडियो गरिनँ, आएँ बसेँ त्यही हो। अब चाहिँ घरमा थलोमा आइसकेँ। अब एक्जाम आउँदैछ, पढ्नुपर्ने हुन्छ खुरुखुरु। अनि हजुरहरू पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, एकदमै आफ्नो समयको चाहिँ सदुपयोग गरेर अघि बढ्नुहोस्। भिडियोहरू मन परेमा लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye everyone, see you next video.